प्रणाम, सम्पूर्ण सुन्दर साथहरूमा स्वागत छ यस मिराकल डिजिटल क्रिएसनमा। आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ श्रीकृष्ण प्रणामी युवा परिषदका केन्द्रीय अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका प्रशासन प्रमुख नमराज ढकाल ज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छु।
आजभोलि निकै व्यस्त देखिनुहुन्छ।
व्यस्तै छ। अब आज शनिबारको दिन पनि एक दुईवटा प्रोग्राम भ्याएर आउँदैछु। व्यस्तता नै छ। अब व्यस्त हुनैपर्छ, युवा अवस्था व्यस्त नभए कहिले हुने। अहिले व्यस्त नै छु खास गरी।
अनि यसै गरी हजुरको सरकारी काम प्लस यो युवा परिषदको व्यवस्थापन गर्न चाहिँ विभिन्न समाजसेवामा व्यवस्थापन गर्न चाहिँ कसरी समय मिलाउनुहुन्छ?
समय भन्ने कुरो अब कामै नहुने आवारा पनि समय हुँदैन। मैले विशेष गरी अब सरकारी सेवा र यो चाहिँ अब यो सामाजिक सेवा, अब राज्यको सेवा, यो राज्य र राज्यको सेवालाई मैले व्यवस्थापन गरिराखेको छु। र साथमा अझ बिहान त म विद्यार्थी पनि छु। बिहान म चाहिँ त्रिचन्द्र क्याम्पसमा साइकोलोजीको स्टुडेन्ट छु। दिउँसो म अफिसको काम गर्छु। सिङ्गोको 1800 प्लस कर्मचारीको मैले व्यवस्थापन हेर्नुपर्ने छ। त्यो चाहिँ प्रशासन विभागको प्रमुख रूपमा कार्यरत छु भने अब साथमा अलिकति बचेको समय शनिबारको दिन चाहिँ अब सामाजिक सेवाको कार्यमा श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल राष्ट्रिय अध्यक्षको जिम्मेवारी वहन गर्ने सन्दर्भमा अहिले भर्खरै पनि मैले युवा परिषदको चाहिँ सचिवालय बैठक सम्पन्न गरेर अहिले आइपुगेको छु।
अब हामी समसामयिक विषयतर्फ नै जाउँ। यो श्रीकृष्ण प्रणामी युवा परिषद के को लागि र कसरी स्थापना भयो?
वास्तवमा श्रीकृष्ण प्रणामी समाजमा युवाहरूलाई सङ्गठित गर्ने उद्देश्यले 2047 साल माघ 18 गते आजभन्दा 29 वर्ष अगाडि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको गठन भएको हो। दुर्व्यसन त्यागौँ, सेवामुखी बनौँ, वातावरण संरक्षण राखौँ, आत्मा र परमात्मालाई चिनौँ र चिनाउँ, यसै गरी निरामिष भोजन सेवन गरौँ, 5वटा आधारशिलासहित स्थापना भएको श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले विशेष गरी युवाहरूमा आध्यात्मिक जागरणको साथमा युवाहरूलाई कसरी स्वयंसेवाको भावनाले सङ्गठित गर्न सकिन्छ, परिचालित गर्न सकिन्छ, आजको युगमा, वैज्ञानिक युगमा, आधुनिक युगमा कसरी युवाहरूलाई अध्यात्म र नैतिक शिक्षाको बारेमा जागरण ल्याउन सकिन्छ र अहिले समाजमा भएका युवाहरू जुन एउटा सम्पत्तिको रूपमा, एउटा राष्ट्रको कर्णधारको रूपमा रहनुपर्ने युवाहरूमा आज दुर्व्यसन व्याप्त छ, विभिन्न खालका चाहिँ हिंसात्मक गतिविधिमा संलग्न छन्। यी कुराहरूलाई निराकरण गर्दै समाजमा रहेका युवाहरूको चाहिँ पूर्ण क्षमता विकास गर्दै उनीहरूलाई एउटा आध्यात्मिक चेतनाको माध्यमबाट सामाजिक सेवामा उत्प्रेरित गर्दै राष्ट्र निर्माण, समाज निर्माण गर्ने उद्देश्यले हामी युवाहरूलाई सङ्गठित गर्दै आइरहेका छौँ। र अहिले हाम्रो युवा परिषदको विशेष गरी 47 सालमा स्थापना भएको यस युवा परिषदले अहिले चाहिँ देशैभरि करिब चाहिँ 45वटा जिल्लामा यसका शाखाहरू चाहिँ क्रियाशील छन्। करिब 50 भन्दा बढी जिल्लामा यसका अरू सम्पर्क चाहिँ युनिटहरू हाम्रो रहेका छन् र नेपालबाट विभिन्न पेसा व्यवसायले विदेशमा गएका युवाहरूलाई पनि सङ्गठित गर्ने उद्देश्यले करिब देश 10वटा मुलुकमा गैर आवासीय युवा परिषदहरू गठन भएका छन्। र अहिले चाहिँ मुलुक सङ्घीयतामा गइसकेपछि 7वटा प्रदेशमा मुलुक चाहिँ गए पनि हामीले युवा परिषदको चाहिँ एउटा विधानमा नयाँ व्यवस्था गरेर अहिले 5वटा प्रदेश कमिटी, 1 नम्बर प्रदेश कमिटी, 2 नम्बर प्रदेश कमिटी, 3 नम्बर प्रदेश कमिटीमा हाम्रो चाहिँ पूर्ण चाहिँ 3वटा पूर्ण चाहिँ प्रदेश कमिटी निर्माण भएको छ भने 4 र 5 प्रदेशमा संयुक्त प्रदेश कमिटी र 6 र 7 प्रदेशमा हामीले संयुक्त प्रदेश कमिटी गरेर अहिले हामीले 5वटा प्रदेश कमिटी निर्माण गरेर ती प्रदेश कमिटीहरूमा पनि युवाहरूलाई सङ्गठित गर्दै निष्क्रिय जिल्लाहरूलाई सक्रिय गर्ने, प्रदेश स्तरको कार्यक्रममा एकरूपता ल्याउने र विशेष गरी समाजमा भएका विकृत र विसङ्गतिलाई अन्त्य गर्ने उद्देश्यका साथ सभ्य समृद्ध अहिंसावादी समाज, एउटा चाहिँ शान्ति समाज निर्माण गर्नको लागि हामीले युवाहरूलाई सङ्गठित गर्दै परिचालन गर्दै अगाडि बढिरहेका छौँ। मूलत समाजमा चाहिँ युवाहरूको चाहिँ यो अध्यात्मप्रतिको आकर्षण र उनीहरूलाई समाजसेवा अभिवृद्धि गर्दै सभ्य समृद्ध र एउटा चाहिँ सुयोग्य समाज र एउटा कर्मठ नागरिक निर्माण गर्ने काममा युवा परिषदले आफ्ना युवा सङ्गठनमा सङ्गठित साथीहरूलाई करिब 10,000 युवाहरूलाई परिचालन गर्दै आएको छ भने हाम्रो सङ्गठनमा आबद्ध नभएका तर समाजमा चाहिँ जुन युवाहरू विभिन्न विकृत र विसङ्गतिमा रहेका छन् ती युवाहरूलाई पनि प्रशिक्षणको माध्यमबाट सुसङ्गठित गर्दै सामाजिक सेवा कार्यमा हामी उत्प्रेरित गर्दै आइरहेका छौँ।
अबको श्रीकृष्ण प्रणामी युवा परिषदको भावी योजना तथा उद्देश्यहरू चाहिँ के रहेको छ?
अहिले भर्खरै श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको 28औं वार्षिक साधारण सभा अस्ति भर्खर हामीले 2076 साल आश्विन 4 गते सम्पन्न गऱ्यौँ र यस वार्षिक साधारण सभाबाट हामीले विभिन्न नीति कार्यक्रमहरू विगतमा गरेका कार्यहरूको समीक्षा गर्दै हामीले 26 बुँदामा नीति कार्यक्रम पनि हामीले सार्वजनिक गरेका छौँ र त्यसै नीति कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि हामीले त्यसपछि बसेको सचिवालय बैठकले अस्ति भर्खरको केन्द्रीय पूर्ण बैठक जुन हामी चाहिँ बाह्रमा गढीमाईको मेलाको सन्दर्भ पारेर हामीले सबै युवाहरूलाई त्यो केन्द्रीकृत गरेका थियौँ र मङ्सिर 14 गते 12मा बसेको चाहिँ छैटौँ पूर्ण बैठकले हामीले त्यो 26वटा नीति कार्यक्रमलाई 56वटा चाहिँ हामीले कार्यक्रममा कार्ययोजनासहित हामीले चाहिँ पारित गरेका छौँ। र हाम्रो मूलत अब युवा परिषदको अबको कार्यक्रम हुन त हामीले अघिल्लो साल पनि प्रशिक्षण वर्षको रूपमा 2075-76लाई प्रशिक्षण वर्षको रूपमा देशव्यापी रूपमा हामीले मेची महाकाली प्रशिक्षण अभियानलाई सञ्चालन गरौँ। तराई हिमाल पहाड सबै स्थानमा हामीले यसलाई प्रेरित गरौँ। सङ्गठन र एउटा चाहिँ प्रशिक्षण नभइकन हामीले सेवाका कार्यमा युवाहरूलाई प्रेरित गर्न नसक्ने भएको हुनाले त्यो कुराहरूमा अहिले पनि हाम्रो जोड रहेको छ। युवाहरूको क्षमता विकास, नेतृत्व विकास, सिप विकास, उद्यमशीलता विकास लगायतका उनीहरूको समग्र विकासबाट युवाहरूलाई कसरी स्वदेशमै ल्याउन सकिन्छ, अनि वैदेशिक रोजगारमा गएका युवाहरूलाई पनि अब विदेशमा जान नपर्ने गरी कसरी एउटा उद्यमशीलता र सिप विकासको माध्यमबाट युवाहरूलाई चाहिँ परिचालित गर्न सकिन्छ भन्ने हिसाबले हामीले युवाका क्षमता विकासलाई अहिले अबका कार्यक्रममा पनि हामीले जोड दिएका छौँ। त्यसै गरी अब आजको युवा निर्माण हुनको लागि हामीले बालबालिकालाई फोकस गर्नुपर्छ। बाल शिक्षालाई, बाल नैतिक शिक्षा र बालबालिकालाई मन्दिर र आश्रमहरूमा हरेक चाहिँ शनिबार र सार्वजनिक बिदाको दिनमा कसरी उनीहरूलाई त्यहाँ चाहिँ उपस्थित गराएर एउटा चाहिँ बाल शिक्षालाई चाहिँ प्रवर्धन गर्न सकिन्छ, बाल विकासमा प्रवर्धन गर्न सकिन्छ, बालबालिकादेखि नै आध्यात्मिक ज्ञानको शिक्षाहरू कसरी दिन सकिन्छ भनेर बाल मण्डलीहरू निर्माण गर्ने, त्यसको लागि वायुजहाज महिला समिति र अन्य हाम्रो मन्दिर समितिहरूबाट पनि यी कामहरूलाई अगाडि बढाउने हामीले योजना रहेको छ। त्यसै गरी अन्य हाम्रा समग्र चाहिँ कार्यक्रमहरूमध्ये जस्तो हामीले यो 5वटा स्लोगानमा पनि यी कुराहरू छन्। यसै गरी हामीले अब यो चाहिँ युवाको निर्माण गर्नको लागि अथवा युवा विकासको लागि हामीले बालबालिकादेखि नै हामीले आध्यात्मिक ज्ञानको एउटा शिक्षामा जोड दिनुपर्छ भन्ने हिसाबले अब हरेक मन्दिरहरूमा बालबालिकाको लागि नियमित रूपमा एउटा कक्षा सञ्चालन गर्ने पनि हाम्रो योजनाहरू रहेको छ, जसले गर्दा भोलिका लागि युवाहरू परिचालन गर्न पनि सजिलो हुनेछ। त्यसै गरी अब हामीले यो विभिन्न हाम्रा नियमित कामहरू त हामी गरिरहेका छौँ र शिक्षा स्वास्थ्यको क्षेत्रमा अब हामी जानुपर्दछ। अब हामीले सेवाको कार्यहरू माध्यमबाट मात्रै हामीले चाहिँ एउटा आध्यात्मिक ज्ञान र अन्य विषयमा हामीले आकर्षण दिन सकिन्छ भन्ने उद्देश्यका साथ अब यो चाहिँ हरेक मन्दिरहरू, धामहरू चाहिँ यो पूजापाठ गर्ने ठाउँ मात्रै होइन, सेवाका केन्द्र बनिनुपर्छ, त्यहाँ क्षमता विकासको कार्यक्रमहरू सञ्चालन हुनुपर्दछ भन्ने हिसाबले हामीले शिक्षा स्वास्थ्यलाई जोड दिएका छौँ। र अहिले हामीले शैक्षिक कार्यक्रम अन्तर्गत छात्रवृत्तिका कार्यक्रमलाई जोड दिएका छौँ र हाम्रो उद्देश्य 12 कक्षासम्म कुनै अब अहिले गएर एक झोला स्टेसनरी दिने अनि त्यसपछि अब यो फेसबुकमा चाहिँ यो चाहिँ हामीले यति काम गऱ्यौँ भन्ने हाम्रो होइन। हामीले एकदम विपन्न वर्गमा गएर बालबालिकाहरूलाई छनौट गरेर अब हाम्रो त 45 जिल्ला 50 जिल्लामा हाम्रो नेटवर्क छ, त्यहाँ बालबालिकाहरूलाई चाहिँ हामीले छनौट गरेर अत्यन्त विपन्न ज्यानदार बालबालिकालाई 5 कक्षादेखि 12 कक्षासम्मको उनीहरूलाई शिक्षाको हामीले सुनिश्चितता गर्ने। यसको लागि हाम्रा कैयन दाताहरू पनि हामीले प्राप्त गरेका छौँ। उनीहरूलाई शैक्षिक सामग्रीहरू दिएर उनीहरूको क्षमता हामीले हजारौँ विद्यार्थीहरूलाई, जो सरकारको पनि एउटा योजना रहेको छ एजुकेसन फर अल भनी, सबैलाई शिक्षा भनी सरकारको नीति त छ, तर हामी सबैले नै अभिभावक बनेर बालबालिका एक एकजनाले एक एकवटा बालबालिकाको जिम्मेवारी लिइदिने भने ती सबै बालबालिकाहरू चाहिँ अब सबैले एउटा शिक्षाको चाहिँ उज्यालो घामबाट वञ्चित हुनु नपर्ने र उनीहरूले एउटा चाहिँ सुयोग्य र एउटा कर्मठ अथवा एउटा स्किलफुल एउटा मेन पावर पनि उत्पादन हुने। अहिले विदेशमा स्किल नभएका मेन पावर गएर अहिले थोरै मात्र आम्दानी गरिरहेका छन्। यदि उनीहरूलाई सक्षम र एउटा राम्रो योग्यता हुने भने उनीहरूले राम्रो आम्दानी पनि गर्न सक्दछ। त्यसो भएको हुनाले हामीले शैक्षिक कार्यक्रम अन्तर्गत शैक्षिक एउटा वृत्तिको पनि हामीले यो चाहिँ छात्रवृत्ति कार्यक्रमलाई अगाडि बढाएका छौँ भने अब गुरुकुलहरू पनि अब स्थापना हुनुपर्दछ। गुरुकुल किनभने अहिले तपाईँहरू नेपालमा 3% मुस्लिम छन्, 1000 भन्दा बढी मदरसा छन्, तर अब चाहिँ बुद्धिस्टहरू पनि 1-2% छन्, उहाँहरूको पनि 130वटा जति गुम्बा रहेछन्। तर हाम्रो चाहिँ यत्रो 85% हिन्दू भनेर हामी गर्व गर्छौँ, तर आज 100को हाराहारीमा मात्रै गुरुकुल छन्, ती पनि अत्यन्त जीर्ण अवस्था हो। अब गुरुकुललाई व्यवस्थित गर्नुपर्छ, हरेक मन्दिरहरू र उपयुक्त ठाउँहरूमा गुरुकुल शिक्षालाई अगाडि बढाउनुपर्छ, जसले गर्दा पूर्व दर्शन र नैतिक शिक्षालाई चाहिँ अहिले बल पुग्दछ। अहिले हरेक चाहिँ समाजमा उठेको अहिले हरेक अभिभावकको समस्या भनेकै अहिलेका बालबालिकालाई नैतिक शिक्षा भएन, मोरल साइन्स भएन, जसले गर्दा अहिले अभिभावकप्रति पनि जवाफदेही छैन, समाजप्रति पनि जवाफदेही छैन, राष्ट्रप्रति पनि जवाफदेही छैन। अहिले +2 गर्यो, GRE स्याट आदि इत्यादि गर्यो, टोफेल गर्यो र उनीहरू अस्ट्रेलिया अमेरिकादेखि हुँदै अस्ट्रेलिया के अरे खाडी राष्ट्रसम्म गएको स्थितिमा चाहिँ शिक्षाको क्षेत्रमा पनि के योगदान गर्न सकिन्छ, एउटा शैक्षिक पाठ्यक्रमै निर्माण गर्न। अहिले चाहिँ स्थानीय तहलाई शैक्षिक पाठ्यक्रम गर्ने जिम्मा दिएको छ। अस्ति हामी दैलेख गयौँ, जहाँ हाम्रो कृष्ण प्रणामी धर्मको सुरुवात भएको जिल्ला हो, त्यहाँको उपमेयर साहबले भन्नुभयो हामीले तपाईँलाई आवश्यक पर्ने पाठ्यक्रम पनि दिन्छौँ, तपाईँहरूको शैक्षिक सामग्रीमा हाम्रो यो मोरल साइन्स नैतिक शिक्षाको जरुरी छ भन्दाखेरि उहाँहरूले हामीलाई आह्वानै गर्नुभएको छ, तपाईँहरूले एउटा चाहिँ नैतिक शिक्षाको चाहिँ एउटा चाहिँ पाठ्यक्रम बनाएर पढाउने, हामी हाम्रा स्कुलहरूमा लागू गर्छौँ भन्नुभएको छ। भनेपछि अब यसरी हामीले शैक्षिक क्षेत्रहरू मार्फत पनि अब हामीले सम्बोधन गर्नुपर्छ। स्वास्थ्यका क्षेत्रहरू मार्फत पनि हामीले चाहिँ हरेक मन्दिरहरूमा पोलिक्लिनिकहरू, क्लिनिकहरू स्थापना गर्दै त्यसपछि एउटा हस्पिटलको एउटा कन्सेप्ट हामी गइरहेका छौँ र समाजमा सेवा मार्फत हाम्रा चाहिँ हाम्रा चाहिँ सिद्धान्त र हाम्रा व्यवहारलाई कसरी चाहिँ अगाडि लैजाने भन्ने काममा हामी युवा परिषदले यी कामहरूलाई अगाडि बढाइरहेका छौँ। यसको साथमा ज्येष्ठ नागरिकहरूको सम्मानको लागि उनीहरूको मनोरञ्जन केन्द्र स्थापना गर्नुपर्छ। हरेक मन्दिरहरूमा अव्यवस्थित ढङ्गले हाम्रा चाहिँ ज्येष्ठ नागरिक लगायतका विपन्न अथवा त्यो चाहिँ समाजबाट पिछडेका व्यक्तिहरू बसिरहेका छन्, त्यो पनि अलिकति व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्दछ। लगायतका वातावरण संरक्षणका कार्यक्रमहरू हाम्रो अब 5वटा स्लोगानमै छन्, यी चिजहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्दछ।
श्रीकृष्ण प्रणामी युवा परिसद चाहिँ आर्थिक रूपमा कसरी सक्षम छ, कसरी आर्थिक रूपमा चाहिँ तपाईँहरूले कसरी आर्थिक रूपमा परिचालन गरिरहनु भएको छ?
अहिले श्रीकृष्ण प्रणामी युवा परिसद नेपालको आर्थिक पक्ष अत्यन्त सुदृढ रहेको छ। यहाँलाई जानकारी गरौँ, म 2066 सालमा केन्द्रीय सदस्य हुँदा श्रीकृष्ण प्रणामी युवा परिसद नेपालको ब्यालेन्स सिट 80,000को थियो। आज 2076 सालमा आउँदा करिब चाहिँ 10 वर्षपछि अहिले हाम्रो ब्यालेन्स सिट 80 लाखभन्दा बढीको छ। हामीले यो 10औँ राष्ट्रिय महाधिवेशनमा 2071 साल जहाँ म महासचिव भएको थिएँ, त्यतिखेर हामीले एउटा नयाँ चाहिँ एउटा प्रस्ताव अगाडि सार्यौँ। किनभने जहिले पनि हामीले एउटा सानो कार्यक्रम गर्नु पऱ्यो, एउटा ब्यानर बनाउनु पऱ्यो अथवा सानो एउटा केही कार्यक्रम गर्नु पऱ्यो, प्रशिक्षण गर्नु पऱ्यो, हरेकचोटि हामीले चाहिँ गएर पैसा माग्न पर्ने अथवा सहयोगको लागि हात फैलाउनु पर्ने। अब युवाहरू आफैमा पनि बेरोजगार छन्, पढ्दैछन्, अध्ययन गर्दैछन्, त्यस भएको हुनाले उनीहरूसँग त अब एउटा चाहिँ जनशक्ति त छ हामीसँग, तर धनशक्ति हामीसँग कमी थियो। त्यसलाई पुरा गर्नको लागि चाहिँ हामीले एउटा युवा विकास अक्षय कोषको अवधारणा लिएर आयौँ, जसको चाहिँ अब हरेक चाहिँ 5100को दरले न्यूनतम, त्यसपछि 25,100 र 51,100सम्मको हाम्रो तिनवटा चाहिँ किस्तामा तिनवटा एउटा स्किममा हामीले चाहिँ एउटा चाहिँ सहयोगको लागि आह्वान गऱ्यौँ। हामीले के भन्यो हाम्रो समाज भने हामी युवाहरूका विविध गतिविधिहरू सञ्चालनको लागि समाजको एउटा चाहिँ अहिंसा र एउटा चाहिँ समृद्धिको लागि हामी काम गरिरहेछौँ भने हामीलाई यसमा चाहिँ अलिकति सहयोग गर्नु पऱ्यो। यो एकचोटि सहयोग गर्नुहोस्, त्यसपछि सहयोग गर्नु पऱ्यो भनेपछि सहयोगी दाताहरूको अत्यन्तै चाहिँ मनज्ञ उहाँहरूको हात चाहिँ फुक्यो र अहिले हाम्रो चाहिँ करिब 50 लाखभन्दा बढी यो के अरे युवा विकास अक्षय कोष, जसको उद्देश्य चाहिँ युवाहरूको क्षमता विकास गर्ने र उनीहरूलाई चाहिँ कसरी मुलुकमै स्वरोजगारीमा राख्न सकिन्छ। किनभने युवाहरूको खल्तीमा पैसा जबसम्म भरिँदैन तबसम्म यो संस्था पनि बलियो हुँदैन, युवा पनि सक्षम हुँदैन र उनीहरू जहिले पनि वैदेशिक रोजगारको चपेटामा परिरहेको अवस्था छ। त्यो स्थिति अन्त्य गर्नको लागि हामीले त्यो युवा विकास अक्षय कोषलाई हामीले अवधारणा, त्यसको ब्याज सालमा 5-6 लाख रुपियाँ ब्याज आउँछ। त्यो ब्याजलाई पनि हामीले यो चाहिँ प्रशासनिक खर्च गर्दैनौँ, त्यसलाई हामी चाहिँ पुँजीगत खर्चको रूपमा जस्तो अब यो गत साल हामीले करिब करिब 21वटा प्रशिक्षण जति गरेछौँ। कतिपय सक्षम जिल्लाहरूले आफै उहाँहरूले खर्च बिहोर्नुभयो, अब ताप्लेजुङमा गएर पनि हामीले प्रशिक्षण जहाँ त स्रोत साधन छैन त्यस्ता ठाउँमा हामीले लगानी गरौँ भने चाहिँ युवाकै क्षमता विकास, नेतृत्व विकास, अहिले हामीले चाहिँ यो चाहिँ हाम्रा गरेका गतिविधिहरूलाई सम्प्रेषण गर्नलाई मिडिया मार्फत हामी जाने हामीले योजना बनाएको छौँ। यी चिजहरूमा हामीले पुँजीगत क्षेत्रमा, उत्पादन क्षेत्रमा लगानी गर्ने गरी यो चिजलाई हामी बढाइरहेको छौँ र हाम्रो यो कामको प्रभाव देखेर अहिले तपाईँको यही अहिंसावादी चाहिँ एउटा चाहिँ साकार अभियानको लागि पनि विभिन्न सङ्घ संस्थाबाट पनि सहयोगहरू जुटिरहेको छ। व्यक्तिगत रूपमा पनि अब हामीले कुन सहयोग गर्नु पऱ्यो, के गरौँ भन्ने खालको कुराहरू छन् र यो हाम्रो यो कोषलाई चाहिँ 1 करोड रुपियाँ पुर्याउने हाम्रो लक्ष्य रहेको छ र अहिले चाहिँ प्रतिबद्धता जनाएको समेत गर्दा त 60-70 लाख पुगिसकेको छ। त्यो हामीले सङ्कलन गरेर 1 करोड रुपियाँ पुग्यो भने कमसेकम महिनाको सालको 10-12 लाख ब्याज हुन्छ र त्यो ब्याजले आफ्ना चाहिँ कार्यक्रमहरू व्यवस्थित ढङ्गले सञ्चालन गर्छ। कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाको र राज्यको पनि चाहिँ त्यो चाहिँ कुनै पनि भर पर्न नपर्ने स्वावलम्बी र चाहिँ उत्प्रेरित ढङ्गले काम गर्न सक्ने गरी हामी अहिले आर्थिक स्थितिमा चाहिँ अझै थप मजबुत बनाउँदै अगाडि बढिरहेका छौँ।
अब यो अक्षय कोषको कुरा गर्नुभयो हजुरले, यस श्रीकृष्ण प्रणामी युवा परिषदको अक्षय कोषमा चाहिँ जस्तै कसैले सहयोग गर्नको लागि चाहिँ के गर्नुपर्छ सुरुमा, त्यसको बारेमा नि विस्तृत रूपमा बताइदिनुहोस् न।
यसमा अब अहिले चाहिँ हाम्रो न्यूनतम अक्षय कोषको स्किम भनेको 5100 5100 रुपियाँ रहेको छ। जसले अक्षय कोषको लागि चाहिँ सहयोग दिन चाहनुहुन्छ उहाँहरूले अब एकैचोटि 5100को रसिद काटेर पनि उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। होइन म चाहिँ अब बिस्तारै किस्तामा चाहिँ 1700-1700को दरले म 3 किस्तामा 5100 म सहयोग गर्छु भन्न पनि सक्नुहुन्छ। उहाँहरूले प्रतिबद्धता जनाएर अथवा उहाँहरूले उपलब्ध गराएको रकम हामीलाई प्राप्त भए चाहिँ उहाँहरूलाई हामीले एउटा आजीवन एउटा सदस्यता कार्ड पनि हामी दिन्छौँ, प्रमाणपत्र पनि दिन्छौँ, जसले गर्दा उहाँहरूलाई अझ हामीले त यो अक्षय कोषदाताहरूलाई चाहिँ सम्मानको लागि जो अहिले हामी कहाँ धेरै धामगमन पनि भइसक्नु भएको छ, उहाँहरूको सम्झनामा हाम्रो चाहिँ श्रीकृष्ण प्रणामी युवा परिसद नेपालको स्थापना दिवस माघ 18 गते चाहिँ एका पाठ पारायण लगाएर उहाँको आत्माको चिर शान्तिको लागि कतिपय प्रणामी समाजको पनि हुनुहुन्छ, कोही बाहिरको पनि हुनुहुन्छ, त्यो पनि हाम्रो एउटा स्मृति एका पाठ पारायण पनि गर्ने गरेको छ। यी कुराहरूले पनि कतिपय चाहिँ ज्येष्ठ नागरिकहरू र अभिभावक छोराछोरीहरूले पनि आफ्ना बुवाहरूको नाममा, आफ्ना अग्रजहरूको नाममा पनि अक्षय कोषमा रकमहरू उपलब्ध गराउनु भएको छ र उहाँहरूको स्वेच्छाले यी चिजहरू उहाँहरूको चाहिँ फोटो, उहाँहरूको नागरिकताको नम्बरहरू भएपछि हामी आइडी कार्ड सहितको एउटा प्रमाणपत्र जारी गर्छौँ र उहाँहरूको हाम्रो आजीवन चाहिँ सदस्य हुनुहुन्छ एका यो अक्षय कोष दाताहरू।
उहाँ चाहिँ एउटा चाहिँ त्यो खालको अक्षय कोष दाताको सदस्यता हामी दिन्छौँ भने 25,100 दिनलाई चाहिँ हामी आजीवन सल्लाहकार सदस्य पनि उहाँलाई सल्लाहकार रूपमा पनि हामीले चाहिँ सम्बोधन गर्छौँ र 51,000 दिनेलाई चाहिँ हामीले संरक्षक, सल्लाहकार र सदस्य तीन खालको उहाँहरूले उपाधिबाट हामी सम्मान गर्छौँ।
अनि हजुरहरूले सञ्चालन गर्नुभएको शाकाहारी अभियान चाहिँ अहिले कहाँसम्म पुगेको छ?
यो हाम्रो युवा परिषदको 5वटा नारामध्ये एउटा महत्त्वपूर्ण नारा हो, निरामिष भोजन सेवन गरौँ भन्ने। यो यस अन्तर्गत अब कसरी समाजलाई शाकाहार बनाउन सकिन्छ, किनभने शाकाहारी नभइकन एउटा आध्यात्मिक चेतना, धार्मिक चेतनाहरू हुँदैन मानिसमा, र मानिस स्वभावैले प्राकृतिक हिसाबले, आध्यात्मिक हिसाबले, सबै हिसाबले शाकाहार हो। यो अभियानलाई हामीले अत्यन्तै व्यवस्थित ढङ्गले हामी लगिरहेका छौँ र अरू विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ। र अब शाकाहार एउटा अभियान हो भने अहिले मानिस सबैलाई पूर्ण रूपमा शाकाहार बनाउन नसके पनि एउटा मानव समाजमा, नेपाली मानव समाजमा, हिन्दू संस्कृति नाममा कुप्रथाको रूपमा रहेको बलि प्रथालाई कसरी अन्त्य गर्नु पर्दछ सकिन्छ भन्ने हिसाबमा हामीले चाहिँ पनि विभिन्न सङ्घ संस्थाहरूसँग, राज्य पक्षहरूसँग पनि सहकार्य गर्दै विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ। र अब यो अभियान कुनै चाहिँ अब यसभन्दा अगाडि धेरै अगाडि चाहिँ हामी बडा दसैँको मुखमा पनि यो काम गर्थ्यौँ, तर यो चिजहरू गर्दाखेरि कतिपय धर्म संस्कृति विरोधी भन्ने खालका पनि हामीलाई आरोप लाग्यो, तर त्यो हाम्रो उद्देश्य थिएन। त्यस भएको हुनाले अहिले तपाईँले हेर्नुहुन्छ भने देशैभरि हरेक जिल्लाहरूमा मासिक रूपमा यो खालको सार्वजनिक स्थलमा र मन्दिरहरूमा चाहिँ बलि नदिउँ, एउटा चाहिँ धर्मको नाममा चाहिँ यो चाहिँ कुसंस्कृतिलाई चाहिँ हामीले अन्त्य गरौँ र एउटा चाहिँ शाकाहार र निरामिष भोजनको चाहिँ सेवन गरौँ र एउटा स्वस्थ जीवन र शान्त समाज निर्माण गर्ने सन्दर्भमा र जीवनलाई स्वस्थ बनाउने सन्दर्भमा र वातावरणलाई पनि एउटा स्वस्थ बनाउने सन्दर्भमा चाहिँ यो शाकाहार जीवनलाई अवलम्बन गर्नुपर्दछ भन्ने हिसाबमा हामीले अहिलेकै नीति कार्यक्रममा पनि अघि मैले जोडेको थिएँ। करिब 77 जिल्लामा हामीले यो कार्यक्रम, किनभने 50-55 जिल्लामा त हाम्रो आफ्नै नेटवर्क छ, हाम्रै नेतृत्वमा विभिन्न सङ्घ संस्थाहरू, अहिंसावादी सङ्घ संस्थाहरू, धार्मिक संस्थाहरूलाई पनि हामी समेटेर यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ भने हाम्रो संयन्त्र नभएको जिल्लामा पनि शाकाहारीसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू छन्, ती धार्मिक र सामाजिक संस्थाहरूसँग सहकार्य गरेर यो चाहिँ अब यो आउने 2 वर्षभित्र हामीले 77 जिल्लामा यो शाकाहार र अहिंसा सम्बन्धी र यो एनिमल वेलफेयर सम्बन्धी, जनावरको हक अधिकार सम्बन्धी विषय चाहिँ हामी 75-77 जिल्लामा लैजाने हाम्रो योजना छ, जसले गर्दा बिस्तारै मानिसमा एउटा चेतनाको अभिवृद्धि हुँदै यो चाहिँ आफूलाई पनि एउटा शाकाहारमा रूपान्तरण गर्ने र यो सार्वजनिक स्थल र चाहिँ मन्दिरहरूलाई चाहिँ एउटा जुन अहिले चाहिँ एउटा बधशाला जस्तो बनाइएको छ, यसलाई चाहिँ एउटा सफा एउटा मन्दिरको रूपमा, धार्मिक स्थल रूपमा, पवित्र स्थल रूपमा चाहिँ रूपान्तरण गर्ने हामी अभियानमा लागिरहेका छौँ।
जाँदा जाँदै यस युट्युब च्यानल हेर्ने सम्पूर्ण सुन्दर साथहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
म विशेष गरी समग्र मानव जाति, नेपाली समाज र युवाहरूलाई म के भन्न चाहन्छु भने अहिलेको समाज विकास गर्ने हो भने मैले एउटा स्लोगानै बनाएको छु। अहिले चाहिँ के भन्छ, साइन्टिफिक माइन्ड र स्पिरिचुअल हार्ट भन्छन्। किनभने हाम्रो दिमाग जहिले पनि एउटा चाहिँ वैज्ञानिक हुनुपर्दछ, क्रिएटिभ हुनुपर्छ, उत्पादनमुखी हुनुपर्दछ भने हाम्रो हृदय अथवा आत्मा चाहिँ जहिले पनि हाम्रो वितरणमुखी हुनुपर्दछ, किनभने त्यो चाहिँ स्पिरिचुअल अर्थात् आध्यात्मिक हुनुपर्दछ। यो चिजहरूको जबसम्म हाम्रो समाजमा चाहिँ निर्माण हुन सक्दैन, यो कुरालाई हामीले चाहिँ संयोजन गर्न सक्दैन। हाम्रो चाहिँ न परिवारमा चाहिँ हाम्रो शान्ति र समृद्धि ल्याउन सकिन्छ, न समाजको विकास गर्न सकिन्छ, न राज्यमा नि समृद्धि ल्याउन सकिन्छ। त्यसो भएको हुनाले अहिले म हर युवाहरूलाई के भन्दछु भने जो अहिले धर्मप्रतिको एउटा अध्यात्मप्रति चाहिँ अलिकति उहाँहरूको चाहिँ नैराश्यता छ अथवा अलिकति टाढा भइरहेको अवस्था छ, यसलाई चाहिँ एउटा चाहिँ यो साइकोलोजिकल हिसाबले हेर्ने हो भने एक्जिस्टेन्स थ्योरीले पनि के भन्दछ भने हाम्रो एउटा अस्तित्व हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। त्यसो भएको हुनाले अध्यात्मतर्फ हामी चाहिँ अलिकति चाहिँ अग्रसर हौँ र आफ्नो एउटा चाहिँ आन्तरिक क्षमताहरू, एउटा मनोबल चाहिँ हामी जबसम्म निर्माण गर्न सक्दैनौँ, आध्यात्मबल जबसम्म हुँदैन तबसम्म हाम्रो समग्र विकास नहुने भएको हुनाले यो मानव विकासकै एउटा चाहिँ अभिन्न पाटको रूपमा रहेको आध्यात्मिक क्षेत्रको चाहिँ यसको चाहिँ महत्त्व र यसको अनुसरण गर्ने कुरामा समग्र मानव जाति, युवाहरू, नेपाली समाज समग्रलाई चाहिँ म यो आह्वान गर्दछु।
हस् त, धेरै धेरै धन्यवाद हजुरले अमूल्य समय दिनुभएकोमा।
यहाँहरूलाई पनि विशेष गरी miracledigital.com जसले मैले युवा परिषदको बारेमा मैले धेरै यहाँ चाहिँ जानकारी गराउन पाएँ तपाईँहरूको माध्यम मार्फत। तपाईँहरूको सम्पूर्ण यो टिमलाई नै म युवा परिषद तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रणाम।